लिएर काठमाडौँ लिएर आएको, काठमाडौँ छिराएको, दिपक अधिकारीसँग नि छुटाएको, कतिजनासँग छुटाएको छुटाएको नि। यो त अति भएर देविका समातेर बसे मात्रै हो कुमार त।
रा पा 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 पा।
लास्टै सोझो हो कुमार मान्छे, लास्टै सोझो हो नि।
राम राम राम।
खैरनटारमा पुरै बिहे गरेर गएर बुढी मर्या कि बुढीले छोडेको, छोराछोरी भएको, धनी न धनीसँग आमाहरूले दिएको थियो नि। यसको आमा नबोल्नुको कारण चाहिँ त्यही हो कि। अनि उसले भन्छ, उसले आफ्नै आमाको पनि कुरा काट्थ्यो, बाउ आमाको पहिलाको त्यो बुढा, त्यो छोरोको आमा बाउ छैन, छोरोको बाउको बाउले दिएको सम्पत्ति खायो, तिनीहरूको त म कुरा काट्छु बाउ आमा भनेर हुन्छ र भन्थ्यो क्यारे।
ए बाबुआमालाई?
अँ, बाउ आमालाई पहिलाको बुढोबाट लिएर आएको सम्पत्ति खाइदियो भनेर आरोप लगाएको थियो त। यो कुरा त देविकालाई पनि थाहा छ, देविका र म दुईजना बसेको ठाउँ भने हौ।
राम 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 राम।
दिपक अधिकारी, नुवाकोटको दिपक अधिकारी दाई।
राम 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 भगवान।
अनि उहाँ त्यो दिपक अधिकारी दाईसँग अब हामीलाई जोइन गरायो होइन, म अब मलाई जोइन गरायो, उसको घरमा असार 15मा दही चिउरा खान बोलाएको, अब उसको बोयफ्रेन्ड रहेछ, फोन गर्यो, अनि गरिसकेपछि हामीलाई चिनायो, यो मेरो यस्तो यस्तो हो भनेर।
अँ
अनि अब दिपक अधिकारी अब त्यस्तो जोइन गरेर बोलाइसकेपछि देविका बोलेछ। अनि मलाई यो कुरा लाएर मलाई त मन परेन भाइ रितिका, देवीके मेरो बोयफ्रेन्डसँग बोलेको मलाई जस्तै भयो नि, साथी भएर त्यस्तो गर्न हुँदैन थियो नि भन्यो। अनि मैले देविकालाई यो गाली गरेँ।
अहिले कुरा आयो साँच्ची हो। देवी के अरे देविकासँग मेरो बोयफ्रेन्डसँग बोल्यो भनेर पुरै बोलचालै बन्द भएको थियो अरे होइन?
अँ, बोलचाल बन्द भयो, मैले गाली गरेँ, देविका तैँले बोल्न छोडिदे है दिपक दाईसँग। मैले ब्लक हान्यो, दिपक दाईले मलाई ब्लक हान्नुभयो, मैले दिपक दाईलाई ब्लक हान्यो होइन। अनि त्यहाँबाट देविकालाई नै मैले देविका तँ नबोल भनेर भन्यो।
अँ।
अनि त्यहाँबाट देविका ले खोइ अब पछि फेरि यिनीहरूको बन्द बोलचाल बन्द भयो, बोलेन यिनीहरू, राम्रो बोलचाल हुँदै बोलचाल बन्द भयो, म बोल्दिनँ भनेर देविका र मिना ब्लक हान हान भयो। पछि फेरि के आधारले मिनाले फकाइ होली खोली चाहिँ, अनि खोलेपछि दिदी बहिनी बनेर यिनीहरू भक्तपुर गएर मलाई एक्लो बनाएका हुन् के त्यति बेला।
आमै। रा पा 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 पा। थेत्तेरिका।
अनि दिपक अधिकारी दाइ आउँछु भनेर भनिरहेको त अनि।
तर नि हो यो कुरा के रितिका सुन्न, यो कुरा जसरी यसले आरेज गर्यो, यो कुरामा चाहिँ मलाई कसरी मलाई शङ्का लाग्छ भने, सर हुनुहुन्थ्यो नि, सर एउटा टिचर जस्तो मान्छे हो, शिक्षक जस्तो मान्छे होइन, उसँग नाम जोडियो, मलाई लाग्छ कि उसको इन्टेन्सन थिएन त्यो मान्छेमा चाहिँ, यो प्रति चाहिँ त्यो थिएन मलाई लाग्छ 100%। त्यस पछाडि म सरसँग म आफै जिस्किँदै थिएँ, म पनि जिस्किँदै थिएँ नि त होइन। अनि पछि को अरे त्यो अस्ति जोडिएको मान्छेको नाम डोना के अरे हिजो अस्ति
दिपक अधिकारी भनेर मेरो फलोइङमा गरेहरू क्या साथीहरू छ, दाइको भिडियो सिडियो सबै छ।
अर्को होइन होइन होइन, त्यो छोडिदेऊ न अहिले, पछिको के पछिको सर पछिको को जोडियो रे डोना? सर पछि को जोडियो नि जति यो पुरा अहिले रिप रिप भनेर लगाइरहेको छ नि देविकाले, एउटा मान्छे छ नि रमाको दाई,
अब के रे, के सुवेदी रे, विजय सुवेदी के सुवेदी?
त्यो दाईसँग लाइभमा मिना बस्दाखेरि मैले त्यो दाईसँग पनि म जिस्केँ, म जिस्केको है, मलाई त यो यस्तो छ यति गए गुज्रेको आइमे भन्ने चाहिँ मलाई थाहा थिएन। म जिस्केँ लाइभमै, म जिस्किँदाखेरि यो महारानी त के भएको, म जता जता जोडिन्छु त्यता त्यता भनेर आरिस गरेर टाइपको यसको त्यो एउटा भाइब्स देखिरहेको थिएँ कि मैले अनुहारमा कि। तर मैले सरलाई चाहिँ टाढो बनाएको, मैले चाहिँ सरलाई मेसेज गरेको, सर तपाईँ के भएको, तपाईँ जस्तो एउटा शिक्षक जस्तो मान्छे, तपाईँको स्टुडेन्टले भोलि तपाईँको बच्चाहरूले, त्यो तपाईँले पढाउने बच्चाहरूले देख्यो भने तपाईँलाई के हुन्छ, यस्तो टिकटकभरि आयो, तपाईँ यो कुरा बन्द गर्नुहोस् भनेर भन्दा मेरो तर्फबाट त केही पनि होइन म्याम, तर पनि म तपाईँको कुरालाई शिरउपर गर्छु भनेर त्यो सरले मलाई मेसेज गरेर छोडेको। ल म म्याम यो कुरालाई म एकदम ख्याल गर्छु भनेर छोड्नु भएको हो, मैले बचाएको हो भनेर म भन्न सक्छु।
अनि
मैले धेरैवटा मेसेज पनि गरेको थिएँ, सर आइन्दादेखि अर्को यस्तो खालको युट्युबमा तपाईँको चस्मा लगाएको मिना बानियाको नयाँ बोयफ्रेन्ड भनेर जोडेर चाहिँ अब आउनु भएन भनेर भनेपछि सरले भन्नुभयो ल ल म्याडम म यो कुरालाई शिरउपर गर्छु भनेर। एउटा छोरा मान्छे हो, त्यो भयो होला नि कता न कता फोनै दिएको अरे, कता कता सुनेको थिएँ मैले त होइन। अनि त्यो हिसाबले यो मान्छेमा यो चाहिँ छ रितिका, अहिले तिमीले भन्यौ नि जसरी कि बोयफ्रेन्डसँग बोल्यो के अरे देविका भनेर चाहिँ अनि यिनीहरूको बोलचाल बन्द भयो, यो आइमेमा त्यो चाहिँ छ है फेरि, यो चाहिँ मैले बुझेँ, यो कुराले आएको है, मलाई यो भन्न केही थिएन।
हो, बोलचाल बन्द भएको हो नि। दिपक अधिकारी दाईसँग चाहिँ यो गरे। फेरि दिपक अधिकारी दाईलाई चाहिँ यो कुरा मैले यहीँ दाईले सुनिरहनु पनि भएको छ होला। दाईलाई फेरि मतलब होइन, दाईको त घरमा सोझै भन्नुहुन्छ अरे यो मिना त दाइको घर गएर पुरै बस्ने सुत्ने खाने गरेको रहेछ नि त। अनि आउँदा भेट्ने, अनि मिनाले के धरी भन्यो भने मसँग मेरो फलान थोकमा यस्तो गरेर गयो, मलाई एउटा चक्लेट धरी मलाई पेन्टी धरी नकिन्दा त्यसले भन्दै थियो।
एकछिन हाँस न हौ सबैजना, कोही हाँस्दैन सीमादेखि।
कहाँको कुरा कहाँ लिएर जोड्छौ, के के भन्छ चिया। म त उता टु my लभसँग बोल्नु पऱ्यो। ओ टु my love, तिमीलाई ठोक्नु पर्ने छ आज, नम्बर वानमा तिमी छौ आज ठोकाइमा। मऱ्यौ कि जिउँदैछौ?
सबै दर्शन है नाना दर्शन, रितिकाजी दर्शन, गोसजीलाई त छैन है।
भाग्यमानी।
अनि तिमी कहाँ छौ के? सन्चै छौ?
हजुर नाना सन्चै छु नाना।
दर्शन गरेको भाइ
तिमीलाई त गर्नु परेन नि अब।
यो रानी आज आउनै पाएन त।
हिजो मैले भाइ भनौँ भनेर आमामामा नाना सुन्नु न, मैले हिजो एउटा लाइभमा गएर भाइ भनेको, त्यहाँ गएर साथी भन् किन भाइ भनिस् भन्छ हौ मलाई त अचम्म। मैले दाजुभाइ नै बनाउनु नहुने त
कसले कसले?
छ यहाँ नमुनाहरू।
ए।
ए अरे भाइको बुढीले त सुते नि के भन्दैन भन्दै थियो। ला के हो अरे, बुझिनँ यो त मैले।
भाइको बुढीले सँगै सुत्ने नि केही भन्दैन अरे के?
भाइको बुढीले त सुते नि केही हुँदैन भन्दै थियो त अरे।
ए अँ उसको बुढी।
आज बुढाबुढी लाइभमा थियो त
अन्त भाइ अन्त कान्छु कालु तिमी आयौ, अँ तिम्रो र मेरो पनि कन्डोको फर्सी चलेको छ अरे भाइ। अन्त यी तिम्रो र मेरो कन्डोको फर्सीमा पनि तिम्रो बुढाले, तिम्रो बुढीले नै, तिम्रो बुढी बुहारीले नै केही प्रब्लम छैन है, दुनियाँ भुकेर हामीलाई के हुन्छ र, कुत्ता भुक्दै गर्छ अरे भाँचिने कुकुर्ने रन्डी। मैले पनि सुनेको थिएँ, मलाई उमा आएको थियो, कता पो छ हौ त्यो।
मिनासँग आज लाइभमा थियो बुढाबुढी, दुवैजना लाइभमै थियो, बुढाबुढी थियो।
अरूलाई के खसखस रे, भाइको बुढीलाई नि प्रब्लम छैन, सुते पनि सुत्यौँ नि भन्छ त हौ अरे, कति आनन्द। थोक्का जिन्दगी। होइन यसको,
दीपक अधिकारीको दाईको बुढीले नि बाहिर जे गर बुढा मलाई मतलब भएन, भित्र घर लिएर आउन पाइएन भन्छ अरे।
होइन यसको के त्यो कस्तो गोरुको, होइन यसको त त्यो मुनिको पनि गोरुको काँध पनि अलि सफ्ट होला हौ, त्यसको त यस्तो खतरनाक भइसक्यो होला हौ अब त।
निलो भइसक्यो भन्थ्यो क्यारे मिनाले आफैले नाना।
निलो त होइन कि गोरुको काँध हुन्छ नि त्यो पुरा मरेको के, त्यो राम्रै हलुडो र जोताहरू के भन्छ त्यसलाई।
घिनलाग्दो कुरा नगर्नु त मेरो छेउमा, हुने भन्दा नहुने कुरा नगर्नु, अब हुने हुने कुरा गर्नु। त्यो अति घिनै लाग्दो त्यो आइमै म त घिन लागिसक्यो।
अब
त्यही
खै अब
यहाँ
भएर
त्यसै भन्न आयो मलाई त, मैले त भन्दै
526 जना हुनुहुन्छ, रातभरि नसुतेर हाम्रो कुरा सुन्नु भए युट्युबले लएर त टाँसिहाल्छ गरिखानी भाँडो।
आफ्नो त छुट्टी हो अब कन्टिन्यू के को।
अब तपाईँहरूले लएर भोलि बिहान कुदाउनु है कमेन्ट, यता पनि कुदाउनु उता नि कुदाउनु, केही फरक पर्दैन हामीलाई त।
हिजो त रेस्ट लिएको केटी हो, हिजो रेस्ट लिएको।
अनि त झाँक्री नि, त छाला व्यापार नि, तेरो मैले नाम राखेको छाला व्यापार नि फेकाइडी ल्याउँदै तेरो आमाको र तेरो फोटो निकाल्यो भने नकुत सो गरेर आइज, दम छ भने मसँग भिड्नलाई।
खै यो रितिकालाई कहाँबाट देख्यो निलो भन्छ, कसरी निलो हुन्छ है जाँठी?
ए नाना हाम्रो घरमा आउँदाखेरि कट्टु पनि त्यो छोपिनी लाएर सुतेको थियो, एकपट्टि प्यात्त परिरहेको थियो, मैले देखेकै हो।
म त गएँ कसो मलाई
एकपट्टि साइडबाट पुरै के त्यो भुराहरूले लाउँछ नि, टिनेजको भुराहरूले, त्यो मेरो छोरीले लाउँथे कि त्यो कट्टु, त्यस्तो खाले कट्टु लगाएपछि अब त्यो पात दिएको पदैले कता पुगेको होला, अनि त्यसपछि देखेको थिएँ। ए तपाईँको हाम्रो टाउको जत्रो हो बाक्लो।
है।
ल काले, ल अब सुत्छु भाइ, काले भाइ सुत्छु।
म
जे पायो त्यही पोलेर कि।
त सुत्ता लुगै लाउँदिनँ भन्दै थियो, कतिले सुनेको जे पनि भन्छ फेरि सबै होला पनि हौ टाउको जत्रो हेर्ने यो गोष्ठ हाँसेको साले।
हाम्रो टाउको त फुत्तै निस्किन्छ होला हौ।
मैले अघि भनेको त टाउको भित्र छिराइवरी दुनियाँ हेरेर भित्र के के छ भनेर पुरा आँखा पुरा खुल्ला पारेर हेरेर निस्किन्छ होला, पुत्त निकाल्ने होला। अँ अरे
घुर्नी त्यस्तै नाना, कुकुर घुराई पाद्ने त्यस्तै। ल भाइ ल, उग्री गन्ध
कति हाँस्यो।
हो के नाना? देखेको कुरा भने त हो नि। ऊ बरु अहिले मेरो छोरोले पादियो, सुन्नुभयो होला नि। मैले एटिएम बम पड्काएँ मामु भन्छ, के भने हो त्यो एटिएम बम भने?
भोलि आउँछ। सुन्न रितिका, अहिले चाहिँ छालाको सपोर्टर सङ्गठनहरू सुतो, किनभने यति बेला विदेशमा भएको बोयफ्रेन्डसँग बोली पनि सको, छोराछोरी पनि सुते सुत्यो नेपालमा। अब सबै त्यसको सपोर्टर नेपालको हो, एक दुईवटा विदेशीहरू यहाँ आउन पाएका छैनन्, ड्युटीमा छन् है।
अँ अँ
भोलि बिहान यति भोक छ हेरिराखेको केटी हो, म चाहिँ सुतेको हुन्छु, उठेर बजाउँछु फेरि।
हो। ए म त हेर्छु, भुक्यो भने झन् बढी भुक्छु।
अँ
न कहाँ कहाँको त्यसको कहानी थाहा पाहा सबै लिएर आएर भुक्छु म झन् अझ।
ल तिमीहरू सुनिस् भने मलाई भन है तिमीहरूले ल।
ल ल
म चाहिँ किनभने ढिलो उठ्छु के म छुट्टीमा,
अँ
म अझै नानाभन्दा ढिलो उठ्छु, उठ्न बित्तिकै मुख धोएर ब्रस गरेर कुदिहाल्छु म त झन्।
म उठ्दाखेरि त्यो बिहान लाइभ बसेर निस्किसकेको हुँदो रहेछ, जसले पनि त्यसै भन्छ क्या।
छुट्यो भने नि म त युट्युबतिर हेर्छु। अघि पनि मैले युट्युबतिर हेरेँ त हो नि, म लाइभ बसिरहेको थियो, पैसा दिएपछि भरे भन्दा त म त यहीँ दिन्छु गरेर अम्ला यसरी घुमाइरहेको रहेछ।
अनि अब त्यही हो, अब युट्युबतिर हेरेर भए पनि आएर दिउँसो ठोक्न पर्छ ल फेरि।
अँ म त युट्युबतिर हेर्ने हो।
मेरो मन्डेमा छुट्टी छ।
त्यही हो,
मन्डेमा फेरि उयो गर्ने, भोलि सन्डे नानाको छुट्टी, मन्डे तिम्रो छुट्टी
पर्सि पनि छुट्टी मेरो, निकर्सी पनि छुट्टी हो।
हो। ए
मेरो त एक दिन छुट्टी छ।
म त खाली खाली, यो डोना चाहिँ बिजी हुन्छ अलिक आजकल, यसको सिजन सुरु भयो नि त, विन्टर भयो।
नाना हजुर कुन देशमा अरे?
विन्टरमा चाहिँ म फ्री हुन्छु कि समरमा यस्तै हो क्या मेरो। विन्टरमा त फेरि मेरो पनि 4 घन्टा 3 घन्टा 5 घन्टा ड्युटी हुन्छ नि त।
नाना हजुर कुन देशमा?
मै खाडीमा अर युएईमा, दुबईमा, दुबई भन्छ सब।
ए ए
मेरो चाहिँ छुट्टी छ, ईदको छुट्टी छ नि त अब मेरो।
ईदको 3 दिन छुट्टी छ हो।
छुट्टी छ, अनि अब मेरो छुट्टी हो होइन। अनि अनि होइन त्यो करायो भने भनिहाल न, यसले त यसले यो जति यसले जति देखाउँछ नि हामीलाई, उसको एटिट्युड जति देखाउँछ नि त्यति यसलाई ठोक्ने हो। एउटा रन्डी विनिता,
माछा चाहिँ फिर्ता नलिई नछोड्नु है नाना, लिनुपर्छ।
यो विनिता एउटा को नि के भन्ने एउटा झ्यातर्नी
फिर्ता लिन्छ त्यो त सबै, एउटा सियो पनि लिभ्याउने हो म त।
माछा फिर्ता लिएर बरु उसलाई दिनुपर्छ सावित्रालाई।
गएर नि
अँ केही त हुन्छ, केही त हुन्छ उसलाई होइन।
सावित्रीलाई दिने हो या माछाले। त्यसलाई भोलि भनिदिनु है, महारानीको माछा दिनस् भने चाहिँ तँलाई सुख दिँदैन भनेर कमेन्ट गर है, उठेर को को छौ, कोही पुगिहाल्यौ त्यसकोमा भने महारानीको माछा फिर्ता ल्याइनस् भने।
ए पुग्छन् पुग्छन्। ए नाना यी सबै यो अहिले यहाँ 452 जना नि सबै पुग्छन्। मिना दिदी तपाईँले रितिकाको पैसा तिरे होइन, महारानीकोमा गएर यस्तो भन्दै थियो उस्तो भन्दै थियो भनेर यिनीहरूले कुरा नबुझिकन त्यसले कहाँबाट थाहा पाउनु?
अँ
त्यो पनि सुन्न त सुनिरहेको त्यसले। त्यो बिहानको 4 नबजिकन सुत्दैन, छिट्टोमा 2 बजे सुत्ने हो नाना, अझै 1 घन्टा बाँकी हो सुत्न।
ए बसिरहेको छ फेक एकाउन्ट हेर न नि, एउटा न एउटा फेक एकाउन्ट यहाँ छैन भन्दा नि मारिदिनु के।